एक दिन सेरेलाई क्या आफ्नो बाउले भनेछ, त मुला खालि हल्लिएर हिँड्छस्, विदेशमा भएको भए 15 वर्षको केटाहरू आफ्नो खुट्टामा उभिने हुन्छ भनेछ। अनि सेरेले भनेछ, आह बाउ पनि, हाम्रो देश नेपालमा 1 वर्षको बच्चा उभिनु मात्र होइन, दौडिनु थाल्छ। हामीले प्लेन हवाईजहाजको यात्रा गर्दाखेरि हवाईजहाजभित्र खानेकुराहरू दिन्छ, ब्रेकफास्ट, डिनर, लन्च, यात्राको दूरी अनुसारको खानेकुराहरू दिन्छ। त्यसमा केही रक्सीहरू पनि पाइन्छ। जब त्यो प्लेनभित्र रक्सी ड्रिङ्क हुन्छ नि, 3-4 प्याक रक्सी खाएपछि बेलायतीहरूले भन्छ, अब म सुत्छु, now I sleep. अनि अमेरिकनहरूले भन्छ, अब म इन्टरनेटमा अफिसको काम गर्छु भन्छ। अनि जर्मनीहरूले भन्छ, म अब मुभी हेर्छु। अनि चाइनिजहरूले भन्छ, म गीत सुन्छु। तर नेपालीहरूले के भन्छ थाहा छ? 1-2 प्याक लगाएपछि सिधै जान्छ पाइलटको ककपिटमै पुगेर, ए भाइ हट, अब म उडाउँछु प्लेन। त्यसैले भनेको हो नेपालीहरू बहादुर हुन्छ, सुरो हुन्छ भनेर। एउटा घरमा क्या लोग्ने मान्छे साह्रै गनगने, साह्रै हरामी मान्छे रहेछ क्या। उसलाई जे पकाएर दिए पनि एउटा न एउटा खोट लगाएर गाली गर्ने बानी थियो। एक दिन स्वास्नीले अन्डा फ्राई गरेर दिएछ, यो फ्राई गरेको भन्दा अम्लेट बनाएको राम्रो नि भनेर खोट लगायो। अर्को दिन अम्लेट बनाएर ल्यायो, यो अम्लेट बनाउनु भन्दा त फ्राई गरेको राम्रो नि भन्यो। अब केही गर्दा नि नहुने। अनि तेस्रो दिन त उसको श्रीमतीले एकपट्टि साइडमा अम्लेट बनाएछ, एकपट्टि साइडमा फ्राई गरेको अन्डा बनाएर लिएर गएछ। अनि दुइटै एकैचोटि दिएछ। त्यहाँ पनि उसले खोट लाउन बाँकी राखेन है। अनि त्यो लोग्ने मान्छेले के भने थाहा छ? यो अम्लेट बनाउनेलाई फ्राई गरेको भए हुन्थ्यो, फ्राई गरेकोलाई अम्लेट बनाएको भए हुन्थ्यो। एउटा हरामी किचकिचे मान्छेलाई जसो गर्दा पनि उसले केही न केही खोट लगाएर मान्छेहरू त्यस्ता पनि हुन्छन्। एक दिन क्या सेरे एक्लै बगैँचामा बसेर आकाशतिर हेरेर टोलाइरहेको थियो। त्यतिकैमा छिमेकी भाउजू आइपुगेछ अरे। बाबु तिमीलाई के भयो, आकाशतिर हेरेर टोलाइरहनु भएको छ भनेर सोधेछ। अनि सेरेले भनेछ, भाउजू म त्यो चन्द्रमा हेरेको, मलाई एक न एक दिन त्यो चन्द्रमा चढ्न मन छ भनेछ। त्यो छिमेकी भाउजूले लजाउँदै भनेछ क्या, बाबु तिम्रो रकेट लिएर भोलि मेरो कोठामा आउनु, मेरो नाम पनि त चन्द्रमै हो नि। एकजना मान्छे सरकारी कार्यालयमा काम गर्थ्यो, सरकारी अफिसमा काम गर्थ्यो। एकदम उदास अनुहार लाएर घर आएको देखेर उसको श्रीमतीले भनेछ, तिमीलाई आज के भयो, साह्रै उदास देखिन्छ भनेछ। अनि त्यो कर्मचारीले भनेछ, आज मैले काम गर्ने अफिसको पुरै घर ढलेर सबै स्टाफ झिरिप्प मरे भनेछ। कर्मचारीको श्रीमतीले, तपाईँ चाहिँ कसरी बाँच्नुभयो त भनेछ। अनि त्यो कर्मचारीले भनेछ, म त चुरोट खान भनेर बाहिर निस्केको थिएँ, त्यतिखेर त्यो भवन ढल्यो, अरू सबै मर्यो, म चाहिँ बाँचेँ भनेछ। अनि श्रीमतीले भनेछ, हे प्रभु तपाईँलाई धन्यवाद, भगवानको कृपाले तपाईँ बाँच्नु भएछ भनेछ। अनि एकछिनपछि टिभीमा त्यो सरकारी भवन ढलेर मर्नेहरूको सबैको परिवारलाई 10-10 लाख दिने भनेर घोषणा गरेछ। अनि त्यो सुनेर त्यो देखेर उसको श्रीमतीले भनेछ, तिमी मुर्दालाई कतिचोटि भन्नु चुरोट नखानु भनेर, त्यतिखेर चाहिँ चुरोट नखाएको भए पनि त हुन्थ्यो नि। हेर्नुहोस् श्रीमतीहरूलाई पैसाको लोभ कति ठुलो हुन्छ। श्रीमान त जान्थ्यो, सधैँको लागि एक्लो हुन्थ्यो, त्यो पैसा पाएर चाहिँ के हुन्थ्यो? सबैको परिवारले 10-10 लाख पाउँदाखेरि उसलाई पनि बडो ठुलो लोभ लागेछ। त्यतिखेर चाहिँ चुरोट नखाँदा हुन्थ्यो नि त। एउटा सेरे नाम गरेको मान्छे क्या अत्यधिक जाँड खान्थ्यो, रक्सी खान्थ्यो। जाँड रक्सीले उसको शरीर ध्वस्त बनाएर चाहिँ ऊ चाहिँ मर्ने स्थितिमा आएछ। अनि मर्ने स्थितिमा आएपछि अन्तिम अवस्थामा त्यहाँनिर एउटा भगवान प्रकट भएछ क्या। भगवान प्रकट भएछ र अनि सेरेलाई भनेछ, सेरे तेरो अन्तिम इच्छा के छ भन भनेछ। अनि सेरेले भनेछ, प्रभु मलाई अर्को जन्ममा यो दाँत एउटा पनि नदिनुहोस्, केही फरक पर्दैन, तर मेरो यो लिभर चाहिँ 32वटै दिनुहोस् है। रक्सी बेसरी खाएर ऊ त लिभर खत्तम भएर, लिभर ध्वस्त भएर चाहिँ ऊ मर्न लागेको रहेछ। अनि त्यो अवस्थामा उसले भगवान्सँग त्यही नै अन्तिम इच्छा त्यही नै भनेछ। एउटा पापी मान्छे मरेछ, मरेपछि नर्कमा पुगेछ। नर्कमा पुग्नु बित्तिकै नर्कको ढोका सर्लक्क खुलेछ। खुलेपछि अब भित्र जानु परिहाल्यो। भित्र जान्छ र त त्यहाँनिर त एकदम डरलाग्दो दृश्यहरू देख्यो उसले। कसैलाई तातो तेलमा, उम्लिरहेको तेलमा उँधो मन्टे पारेर डुबाछ, कसैलाई चिसोमा गाडेको छ, कसैलाई झुन्ड्याएर छाला काटेको छ, कसैलाई भाक्लाले गोपेर माथि उनेर राखेको छ। ओहो, अब मलाई चाहिँ के सजाय दिने हो भनेर सोचिरहेको थिएँ। यमदूत आएर च्याप्प पक्रेर ल्याएर गुमा गाडेछ। यति मन्टो त बाहिर, जिउ मात्रै भित्र। उसलाई त न्यानो आनन्द भएछ। त्यो तेलमा डढ्नुभन्दा, त्यो बरफमा चोबलिनुभन्दा, त्यो सुलीमा चढ्नु, भाक्लाले रोपेर उन्निएर बस्नु जस्तो पीडा खप्नुभन्दा त यो त कहाँ कहाँ आनन्द नि भनेर खुब खुसी भएछ क्या। तर एकछिनपछि के गर्ने, ट्याङ्ग 12 बजेको घन्टी बज्यो। यमराज या हाई काट्दै उठ्यो। उठेपछि आदेश दियो त्यहाँनिर यमदूतहरूलाई, ल तातो तेलमा गाडेको मान्छेलाई चिसोमा हाल, चिसोमा हालेको मान्छेलाई तातोमा हाल भनेर आदेश दियो। अनि त्यो गुमा गाडेको मान्छेलाई चाहिँ अब उँधो मन्टे पारेर गाड।
Sama kamu pakai aplikasi.
हाम्रो देश जस्तो नियम होइन त्यहाँ। त्यहाँ जुन नियम छ त्यो नियम पुरा गरेको हुन्छ, नियम पालन गरेकै हुनुपर्छ। पापको सजाय त अब सबै स्टेप बाई स्टेप भोग्दै जानुपर्ने हुन्छ, सबै सजाय त भोग्नै पर्छ। तर के गर्ने, हेर्नुहोस् है, अब गुमा गाडिएको मान्छे यति यति गाडिँदा त उसलाई त आनन्दै थियो। अब अर्को आदेश आएपछि उँधो मन्टे पारेर गाड भनेपछि त अब त टाउको सबै दिशामा गाडिएपछि त अब त्यसपछि कष्टकर स्टेप आयो त्यहाँनिर। एक दिन सेरेले क्या आफ्नो गर्लफ्रेन्डलाई सोधेछ क्या, बेबी म तिमीलाई कस्तो लाग्छ भनेछ। अनि सेरेको गर्लफ्रेन्डले भनेछ, वाइफाईको पासवर्ड जस्तो लाग्छ, गलत हान्यो भने कनेक्ट नै हुँदैन।
Sama kamu pakai aplikasi.
एक दिन शिक्षकले क्या एउटा छात्र, एउटा केटालाई सोधेछ, चोखो मनले प्रार्थना गर्यो भने एक दिन अवश्य सफल हुन्छ भनेछ। अनि त्यो छात्र, त्यो केटाले भनेछ, छोडिदिनुहोस् सर यस्तो कुरा, यदि चोखो मनले प्रार्थना गर्दाखेरि सफल हुने भए आज तपाईँ मेरो सर होइन, मेरो ससुरा बन्नुहुन्थ्यो। सेरेले एक दिन बाटोमा हिँड्दै गरेको एउटा केटीलाई सुइया पारेर जिस्क्याएछ क्या, मुखमा सुइया पारेर जिस्क्याएछ। केटीको बाउले देखेछ। अनि केटीको बाउ आएर सेरेलाई मार झपारेछ, झन्डै कुटेछ। अनि दोस्रो दिन त्यो केटीलाई भेटेर सेरेले भनेछ, हेलो बेबी, रामले धनु भाँच्दाखेरि जनक राजा खुसी भएको थिए। शिवले डमरू बजाउँदाखेरि पार्वती खुसी भएको थियो। कृष्णले मुरली बजाउँदाखेरि 1600 गोपिनी खुब खुसी भएको थियो। तर मैले सुसेली बजाउँदाखेरि तिम्रो बाउ चाहिँ किन बेखुसी नि?